पर्खी बसे म आउला भनी जेठा बाजे लहर। कस्तो लाग्यो दाइ गाना?
एकदम बपी लहरीको जस्तै हो गीत त यार।
हो, म पनि गायक, यस्तो गाना गाने।
आमामामामामा, किशोर कुमारको जस्तै हो स्वर त यार। धन्न के अरे उल्टापट्टिबाट कि नत्र भने चाहिँ नि स्वर त मान्नै नमान्नै पर्ने हो क्या।
तपाईँले मेरो बेइज्जत गरेको झन् दाइले चिया खाओस् भनेर बिहान झन् चिया खुवाएर झन् नारायण गोपालको गाना गाइदिएको।
अनि गीत राम्रो छ भनेको क्या। कानको जाली के अरे भरर त्यो माइक्रोफोन माइकको के अरे त्यो जाली फरर गर्छ नि, त्यस्तै फरर गर्ने खालको कुरो गर्छ यार बेकारमा। गीत पनि त्यस्तै खालको गाउँछ।
ल तपाईँ गाइदिनु नि त त्यसो भने।
बरु यस्तो हो त, पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, मेरो उठ्ने पालो, पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो।
कस्तो? बसे बसे आउला भनी यो गाना गाउने मान्छे जुन छ नि, त्यो गाना गाउँदाखेरि नि म 8 वर्षको थिएँ कि 3टा केटीसँग लभ परेको थिएँ यो गाना आउँदाखेरि। तपाईँलाई के थाहा छ?
यो गीत गाउँदाखेरि तिनवटा केटीसँग
तिनवटा केटीसँग लभ परेको।
होइन त के अरे जानुपर्ने मान्छे कता अझैसम्म बाँचिराखेको हौ।
तपाईँ भर्खर बिहे नगरेको कन्या केटालाई जानुपर्ने भन्ने, बरु भाइ मास्के भाइ यो गानाले एकदम चर्चित गाना हो, मैले गाइदिएँ, जा राम्रो केटी 2-3 वटा बिहे गर भन्नु त छैन।
नचाहिने नचाहिने दुईवटा तिनवटाको कुरो नगर, एउटाले यहाँ के अरे लाइफ ड्यामेज बनाइदिइराखेको बेलामा तँ त्यो कुरो नगर होइन। उल्टा उल्टा कुरो त परेको रहेनछ भन्ने कुरोहरू मलाई थाहा भयो।
अब कन्ने हो नि त, थाहा छैन नि त। धोकेबाज हो तिमी धोकेबाज हो भन्ने गाना चाहिँ मलाई मन परेन है दाइ। किन भन्नु न, यो गानाले गर्दा नि 128वटा पहिला गयो एउटै गाउँबाट।
किन हौ जान्छ त अनि अब उमेर पुगेपछि तँलाई पर्खिरहेको छ त।
गएको त राम्रो
राम्रो हो त नि बरु। घरजम अनि घरजम गरेर बसेको राम्रो कि के अरे लन्ट्याङ लन्ट्याङ डुलेर हिँडेको राम्रो?
कन्ने केटीहरू हो, घरजम गरेकै राम्रो हो।
अनि
मैले चाहिँ उल्टो सुनेछु त्यसमा। ओइ भाइ, तैँले के खोजेको जोरी?
त्यही अनि यसलाई मैले अघिदेखि भन्दैछु, बन्द गरिदिए।